नमस्कार, शिक्षा विशेष सम्बोधनमा यहाँलाई स्वागत छ। म सञ्चिना श्रेष्ठ। सदाझै आज पनि हामी पढ्ने, पढाउने र पढ्न पठाउने यी सबैका शैक्षिक समस्या, मुद्दाहरू, सम्भावनाका विषयमा कुराकानी गर्नेछौँ र यसका लागि आजको हाम्रो गेस्ट हुनुहुन्छ पेन्टागन ईन्टरनेशनल कलेजका चेयरम्यान एस.पि सिंह र साथसाथै उहाँ हिसानका भाइस चेयरम्यान पनि हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ सर?
हजुर हजुर
अहिले त नयाँ शैक्षिक सत्र सुरु भइरहेको छ, व्यस्तै हुनुहुन्छ होला, कतिको व्यस्त हुनुहुन्छ?
हजुर। व्यस्त त हुन्छ। अहिले कलेजका आन्तरिक कुराहरू पनि कहाँ के कुरा पुग नपुग्छ त्यस्ता कुराहरू गर्नु पर्यो। नयाँ शैक्षिक सत्रमा के थप गर्नु पर्यो, के हटाउनु पर्यो, यस्ता कुराहरू हुन्छ। विद्यार्थीसँगको इन्टरेक्सन, गार्जियनसँग इन्टरेक्सन, अब यस्ता कुराहरूमा व्यस्त भइन्छ। खास गरेर
के के कुराको तयारी चलिरहेको छ?
तयारी खास गरेर कति ठाउँमा बिल्डिङ नपुग भएको हुन्छ, कति ठाउँमा ल्याबहरूमा केही थप गर्नुपर्ने छ त्यो हुन्छ, कति ठाउँमा रिपेयर गर्नुपर्ने त्यो गरिराख्नु परेको हुन्छ, कुनै लाइब्रेरी विद्यार्थीको सङ्ख्या अनुसार पुगेन कि त्यो पुर्याउनु पर्ने कुराहरू हुन्छ र नयाँ नयाँ प्रोग्रामहरू कुनै खोल्यो भने त्यहाँ के पुग नपुग्छ त्यस्तो हेरिराख्नुपर्छ।
हजुर। हजुर।
जस्तो हामीले स्कुल नयाँ सुरु गऱ्यौँ, अब लास्ट इयर आफ्नै स्ट्रक्चर यो भूकम्प प्रुफ बनाएर सुरु गरियो, यसपालि आएर कोठा पुगेन, अब त्यो पुगेन भने अर्को बनाउनु पर्यो कि त अर्को भाडामा लिनु पर्यो।
हजुर। हजुर।
ग्रेजुएसन प्रोग्रामतिर विद्यार्थी नम्बर बढ्यो, अब कोठा पुगेन, फेरि अर्को गर्नु पर्यो, यस्तै यस्तैमा टाइम जान्छ।
पेन्टागन ईन्टरनेशनल कलेजको बारेमा भन्नुपर्दाखेरि कसरी परिचय दिनुहुन्छ?
पेन्टागन ईन्टरनेशनल कलेज विशुद्ध प्राज्ञिक व्यक्तिबाट खोलिएको कलेज हो र खोल्दाखेरि हामी के उद्देश्य थियो भने स्वदेशमै विश्वस्तरीय शिक्षा, world class education in the homeland, यो हाम्रो उद्देश्य थियो।
हजुर।
हाम्रा विद्यार्थीहरू विदेशमा भाग्थे, छिमेकी मुलुकहरूमा जान्थे, अब त्यसले गर्दा दुइटै हुन्थ्यो, एउटा त बढी खर्च हुने, हाम्रो पुँजी पलायन पनि हुने र दुःख पनि हुने अरू ठाउँमा गएर।
हजुर।
त हामी के विचार गऱ्यौँ भने हामीमा क्षमता छ भने हामी यो कुरा देशमै सुरु गरौँ न त।
हजुर।
त यही क्षेत्रमा वर्षौँदेखि दशकौँदेखि लागिरहेका साथीहरूसँग विचार गरेर हामी नै यहाँ सुरु गरौँ न त र यहीँ गरेर देशमै वर्ल्ड क्लास एजुकेसन हामी दिन सक्छौँ जस्तो लाग्छ। Let's start in our own country, यो भ्यू राखेर हामीले पेन्टागन सुरु गरेको हो र यसमा सबै क्षेत्रका युनिभर्सिटीका पनि अरू ठाउँका प्राज्ञहरू पनि हुनुहुन्छ।
हजुर।
उहाँहरू यसैमा विशुद्ध रात दिन पढाइराख्ने, विद्यार्थीहरू खुब मन पराउने यस्ता शिक्षकहरू राखेर म सबै काम छोडेर पेन्टागनमा लाग्नुहोस्।
हजुर। जुन उद्देश्यले सञ्चालन गर्नुभएको छ स्वदेशमै विश्वस्तरीय शिक्षा भनेर, उद्देश्य कतिको परिपूर्ति भइरहेको छ?
हजुर, धेरै हदसम्म मेटेरियलाइज भएको छ। अब पूर्णता भनेको त एब्सोल्युट केही पनि हुँदैन, अब कोसिस गर्ने हो र हामीलाई लाग्छ धेरै हदसम्म हामी गऱ्यौँ।
हजुर।
यो 9 वर्ष हाम्रो भयो, we are starting 10th year this time, entering into completion of a decade.
हजुर।
र यति कम टाइममा जुन उपलब्धि हामीले पाएका छौँ, झन्डै 700 MBBS doctor तयार हुने अवस्थामा छ अहिले।
अलिकति अब विद्यार्थीहरूको।
त्यस्तै 700-800 जति, 800-900 जति होला इन्जिनियर बन्ने तर्खर छ। 150 भन्दा माथि CA पढ्दैछन् र प्रत्येक वर्ष 250-300 विद्यार्थी बाहिर जान्छन् पढ्न र सायदै संसारका प्रमुख देशहरूमध्ये कुनै देश होला जहाँ पेन्टागनको विद्यार्थी पुगेको छैन।
हजुर।
र नेपालमा हेर्नुभयो भने सायदै कुनै मेडिकल कलेज होला, इन्जिनियरिङ होला जहाँ पेन्टागनको विद्यार्थी छैनन्।
हजुर।
त यसलाई हामी उपलब्धि मान्छौँ। कति कलेजहरूले 20औँ वर्ष भइसक्यो तर यो उपलब्धि पाएको छैन। त हामी यति जुन कम टाइम छ, 8-9 वर्षको टाइम, त्यसमा यति उपलब्धि आउनु हाम्रो विचारले हाम्रो उद्देश्य धेरै हदसम्म पुरा भएको छ र अझै राम्रो होस् भन्ने हिसाबले हामी लागेका छौँ।
हजुर। पेन्टागन ईन्टरनेशनल कलेजमा कहाँ कहाँबाट आउँछन् विद्यार्थीहरू पढ्नका लागि?
हामी कहाँ साइन्स, म्यानेजमेन्ट र ह्युमेनिटिज छ।
र ह्युमेनिटिजमा विद्यार्थी नम्बर अलिक कम हुन्छ, हार्डली 15 जना 20 जना 25 जना हुने। त मेन भनेको साइन्स र म्यानेजमेन्ट हो।
हजुर।
र साइन्समा हामीसँग झन्डै 60% विद्यार्थी मधेसको हुन्छ, तराईको विद्यार्थी बढी छ।
हजुर।
र म्यानेजमेन्टतिर उल्टो छ, जस्ट रिभर्स, यतातिर 60, 65, 70%सम्म पाहाडतिरको विद्यार्थी हुन्छ, उतातिरको अलिक कम हुन्छ। र तराईको विद्यार्थीमा अलिकति साइन्स पढ्ने, टेक्निकल एजुकेसन पढ्ने पहिलादेखि नै यो टेन्डेन्सी बढी छ, त उताको विद्यार्थी अलिक बढी छन् साइन्समा।
हजुर।
र सबै समग्रमा भन्नुपर्दाखेरि एकचोटि मैले त्यहाँ निकाल्न लगाएको थिएँ फर्महरू हेरेर, सबै हेरेर 68 जिल्लाका विद्यार्थी छन् हामी कहाँ पढिराख्ने।
हजुर।
त लगभग नेपाल नै कभर छ। अब कुनै रिजनबाट अलिक बढी होला, कुनैबाट कम होला, तर समग्रमा देशभरिको विद्यार्थी छन्।
हजुर। लगभग एक दशक नै भइसक्यो पेन्टागन ईन्टरनेशनल कलेज सञ्चालन भएको, होइन?
हजुर।
अलिकति टिचिङ मेथोडोलोजीहरूको कुरा गर्दाखेरि कसरी अध्ययन अध्यापन गराइराख्नु भएको छ आफ्नो विद्यार्थीहरूलाई?
अब हाम्रो परम्परागत तरिका त यो white board black board teaching नै हो। क्लासमा गएर टिचरले एक्सप्लेन गर्यो, विद्यार्थीले सुन्यो, यो एक किसिमले मेकानिकल एजुकेसन हो। तर हामीले यसलाई अलिकति चेन्ज कसरी गऱ्यौँ भने अडियो भिजुअल मेथड पनि ल्याइदिने, प्रोजेक्टरहरू पनि युज गर्ने, विद्यार्थीलाई ग्रुप डिस्कसन गर्ने, फिल्डहरूमा लैजाने, अब एक्सकर्सनहरू गराउने, यस्तो क्रियाकलापले विद्यार्थीहरूमा अलिकति इन्ट्र्याक्टिभ टेन्डेन्सी बढ्दो रहेछ, कन्फिडेन्स बढ्दो रहेछ। फिल्डमा गएर आफै पनि कति कुरा हेऱ्यो भने कन्फिडेन्स बढ्छ। र साइन्स खास गरेर प्र्याक्टिकल एजुकेसन नै हो, त प्र्याक्टिकल शिक्षामा पनि हामी जोड दिन्छौँ र त्यसले गर्दा विद्यार्थीहरू इन्ट्रेस्ट लिएका हुन्छन् र पढेको कुरा थाहा पाए जाने भने जस्तो लाग्छ विद्यार्थीहरूलाई।
पहिला पहिला एसएलसी हुन्थ्यो होइन, जुन एसएलसी एक्जामलाई फलामे ढोकाको रूपमा लिन्थ्यो, तर अहिले एसईई परीक्षा छ र 11-12सम्म स्कुलिङ शिक्षा नै भनिएको छैन।
हजुर। हजुर।
यो एसईई दिएर आउने विद्यार्थीहरू र एसएलसी पास गरेर आउने विद्यार्थीहरू यहाँहरूकोमा पढ्न आउँदाखेरि कस्तो पाउनु भएको छ चेन्जेस
अब चेन्जेस भनेको खासै
विद्यार्थीहरूको स्वभावमा?
धेरै त्यो अन्तर त धेरै नै छैन। र यो गर्नु कता कता राम्रो हो होइन भन्ने पनि कुरा छ। जस्तो एसएलसीबाट एसई हामी ल्यायौँ, तर एसई ल्याइसकेपछि जुन हामी ग्रेडिङ सिस्टम गरेका छौँ त्यसले कता कता शिक्षा नियोजन भयो भने जस्तो पनि देखिन्छ।
हजुर।
जस्तो तपाईँले कति सब्जेक्टहरूमा C+ अनिवार्य हुनुपर्ने, कुनै विद्यार्थीलाई C+ भन्दा तल छ भने ऊ साइन्स पढ्न पाउँदैन।
हजुर।
अरू सब्जेक्टमा भए पनि म्याथ र साइन्स C+ भन्दा माथि, त्योभन्दा माथि हुनुपर्ने। अब पहिला के थियो भने एउटा विद्यार्थी फर्स्ट डिभिजन ल्याएको छ, कुनै सब्जेक्टमा जस्ट पास छ भने पनि डजन्ट म्याटर। त अहिले के भयो भने सबै राम्रो छ, ऊ सबैमा ए प्लस ल्याएको छ र एउटा सब्जेक्टमा म्याथ अथवा साइन्समा C+ भन्दा तल गयो भने he is not eligible to study science. त यो एक किसिमले नियोजन भएन त, विद्यार्थीलाई पढ्न त दिनुपर्छ नि त।
हजुर।
त्यस्तै म्यानेजमेन्ट एजुकेसनमा, अरू एजुकेसनमा त्यस्तो आयो। यस्तै +2 पढ्ने बेलामा कुनै विद्यार्थीलाई D+ वा तल आयो भने गाह्रो छ। D+सम्म त एक किसिमले एलिजिबल नै राखेको छ। ई ल्याउने, त्योभन्दा कम ल्याउनेहरूलाई त कतै पढ्ने अनुमति नै छैन।
हजुर।
हामी भन्यौँ विद्यार्थी फेल हुँदैन, तर फेल सरह नै ट्रिटमेन्ट गऱ्यौँ नि त।
एकदम।
कुनै विद्यार्थीले D+ भन्दा कम ल्याएको छ भने कतै पढ्न नपाउने, कतै 47 छ भने एउटा जेनरल एजुकेसन खास खास कहाँ जहाँ विद्यार्थी नै जाँदैन त्यो पढ्न सक्नुहुन्छ। तर अरूमा के छ भने कलेजहरू आफैले छान्छ यो विद्यार्थी पढ्न पाउने। र हाम्रो सरकारले पनि, राज्यले पनि यो कुरा गरिदिएछ कि यो गर्नेले पढ्न नपाउने। त्यस्तै लोकसेवातिर पनि कम ग्रेडिङ ल्याउनेलाई अप्लाई नै गर्न नपाउने भन्नाले एउटा एकातर्फ हामीले ग्रेडिङ ल्याएर जब कुनै विद्यार्थी फेल गर्दैनौँ भनिदिने, अर्कोतिर यो गर्न पाउँदैन त्यो गर्न पाउँदैन भनिदिने। यो एक किसिमले कता कता नमिलेको कुरा हो। यसलाई हामी कसरी मिलाउने भन्नेतिर जानु पर्यो। यसभन्दा त पहिलाकै राम्रो थियो नि, कमसेकम ल यति पर्सेन्ट ल्यायो पास फेल भने डिक्लियर थियो नि।
हजुर।
अहिले डिक्लियर केही पनि छैन। विद्यार्थीको मनमा म पास छु नि भनेछ, तर ऊ पढ्न पाउँदैन।
यो प्रणालीलाई सुधार्नको लागि के के गर्नु पर्ला यहाँको विचारमा चाहिँ?
यो सुधार्नलाई हामीले त गोष्ठी नै गर्नुपर्छ, कसरी जाने हो, के गर्ने हो, एउटा बृहत छलफल नै हुनुपर्छ। यो छलफल गरेर यसलाई कसरी हाम्रो नेपालको शिक्षालाई राम्रो बनाउने भन्ने हिसाबले जानुपर्छ। यदि विद्यार्थी फेल नहुने कन्सेप्टमा जान्छौँ भने विद्यार्थीलाई कहीँ पनि फ्रिली जान दिनुपर्छ।
हजुर।
ऊ गर्न सकेन भने आफै फर्किन्छ, तर पढ्नबाट रोक्नु भएन।
हजुर।
अब डी प्लस ल्याउँदैमा, डी ल्याउँदैमा ऊ पढ्न नपाउने भने गरिदिनु हुँदैन। अब कि त दिनु पर्यो, अब कि त पहिलाकै सिस्टम ठिक थियो नि त, फेल भयो होला फेरि जाँच दिन्छ, पास हुन्छ।
हजुर।
अब ग्रेड सुधार गर्ने अवस्था छ, तर यसैपालि भन्नुहुन्छ भने के भयो भने डी प्लस एउटा सब्जेक्टमा मात्रै लाग्नेले ग्रेड वृद्धिको एक्जाम दिन पाउने, अरूले दिन नपाउने।
ए हजुर।
भने कुनै विद्यार्थीले दुई सब्जेक्ट तिन सब्जेक्टमा लागेछ भने ऊ सबैमा दिन किन नपाउने? अब हाम्रो कमजोरी, हामीसँग म्यान पावर छैन, हामीसँग ऊ छैन, त्यो त हामीले सुधार्नु पर्यो। यसले गर्दा विद्यार्थी अभिभावकले त पीडित गर्नु भएन। त कुनै कसैले एउटामा डी छ, एउटामा डी प्लस छ, उसले कुनैमा जाँच दिन पाएन।
हजुर।
कुनै विद्यार्थीको एउटा सब्जेक्ट मात्रै डी प्लस वा त्योभन्दा कम छ भने जाँच दिन पाउने, एकभन्दा बढी छ भने दिन नपाउने।
हजुर।
त यो पनि एक किसिमले राम्रो होइन विद्यार्थीको लागि।
पछिल्लो समय होइन, विद्यार्थीहरू आफ्नो पढाइ र करियरप्रति कतिको सचेत पाउनु भएको छ?
बिस्तारै यो सजगता बढ्दैछ, बिस्तारै बढ्दैछ, सबै किसिमका छ।
पेन्टागनमै आउने विद्यार्थीहरूको कुरा गर्दा।
र हामीले पनि कति केसमा काउन्सिलिङ गरेर विद्यार्थीलाई बोलाएर गार्जियनलाई पनि सँगै राखेर यस्ता कुराहरू गरिदियौँ भने धेरै सुधार हुँदो रहेछ। र पहिलाको तुलनामा अहिले विद्यार्थी गार्जियन दुइटै सजग भइराखेका छन्, पढ्नुपर्छ गर्नुपर्छ भन्ने छ।
हजुर।
तर 100% त हुँदैन, अहिले पनि त्यस्ता कुराहरू हुन्छ। विद्यार्थी पनि नपढ्ने टेन्डेन्सी, एकैचोटि जाँच दिने टेन्डेन्सी, यस्ता कुराहरू त हामीले सिस्टमबाट त्यसलाई रोक्नुपर्छ र विद्यार्थीलाई सकेसम्म काउन्सिलिङ गरेर त्यसलाई कन्भिन्स गराउनुपर्छ।
हजुर। हजुर।
कन्भिन्स हुँदा पनि रहेछन्। त हामी गरिरहेछौँ त्यस्ता कुराहरू जुन सुरु सुरुमा आउँदाखेरि पढ्ने टेन्डेन्सी थिएन, अलि भाग्ने टेन्डेन्सी, क्लास बङ्क गर्न खोज्ने। त हाम्रो सिस्टम यस्तो छ कि त्यहाँबाट न बङ्क गर्न पाउँछ न भाग्न पाउँछ, त्यो उपाय नै छैन। अब कहिलेकाहीँ बाथरुममा गएर लुक्दिने, त्यहीँ बस्दिने, यस्ता यस्ता थिए।
हजुर।
यस्ता कुरा पनि काउन्सिलिङबाट मिनिमाइज भइसकेको छ। अब त्यो टेन्डेन्सी त्यति छैन।
यो कुराहरू, यो समस्याहरूलाई पेन्टागनले कसरी सुधारेर लगेको छ? हुन्छ नि, प्राय विद्यार्थीहरू भन्ने बित्तिकै पढाइलाई सबैले बोझकै रूपमा लिने गर्छन् के, होइन?
सबैले त लिँदैन, केही विद्यार्थीहरूले लिन्छन्। अब यस्ता विद्यार्थीहरू पनि छन् कि जति पढाए पनि नअघाउने, अझै पनि पढाइदेऊ भन्ने, त्यस्ता टाइपको विद्यार्थी पनि छन्। अब हामी कहाँ झन्डै झन्डै 5:15 सम्म क्लास हुन्छ। त्यसपछि फेरि 6 बजीदेखि हामी होस्टेल क्लास सुरु गर्छौँ, बेग्लै होस्टेलको ट्युसन हुन्छ त्यहाँ।
हजुर।
त्यसमा आएर मजासँग विद्यार्थी पढ्छन्, 1 घन्टा 2 घन्टा त्यहाँ पढ्छन्, जान्छन् फेरि होस्टेलमा, त्यहाँ गएर पढ्छन्। त पढ्ने विद्यार्थीहरूलाई एउटा करियर ओरिएन्टेड जुन छ, मैले केही गर्नुपर्छ, त्यस्ता विद्यार्थीहरू पढ्छन्। एउटा विद्यार्थी छन् आफ्नो अभिभावकको लागि, आमा बाबुको लागि पढ्न आइदिएकाहरू, त्यस्ता पनि छन्।
हजुर।
अब त्यस्ताहरूलाई त्यति रुचि छैन, जस्ट पास भइदिए पुग्छ भन्ने जस्तो लाग्छ। त उनीहरूलाई अलिकति काउन्सिलिङ गर्नुपर्छ। कति यस्ता छन् कि उनीहरूलाई जति पनि पुगेको छ, आमा बाबुको धन सम्पत्ति छ, कता कता दिमागमा यो कुरा गएको होला नि त, के कमी छ र मसँग, जस्ट पास भए पुग्यो, नपढे पनि पुग्यो, यस्ताहरू पनि छन्।
हजुर।
त त्यस्ताहरूलाई कहिलेकाहीँ यदाकदा पर्छन् त्यस्ताहरू, उनीहरूलाई काउन्सिलिङ मार्फत गर्नुपर्छ।
हजुर।
तिमीहरूलाई आफ्नो केही गरेर पो देखाउनुपर्छ, आफ्नो पुरुषार्थ गरेर पो देखाउने हो, यसरी गर। त्यो काउन्सिलिङ गर्दाखेरि पोजिटिभ हुन्छन् त्यस्ताहरू पनि।
एउटा विद्यार्थीको धेरै हदसम्म होइन, उसले अध्ययन गरेको स्कुल कलेजमा कस्तो पढाइ हुन्छ त्यसमा निर्भर हुन्छ उनीहरूको भविष्य। यो कुरामा पेन्टागनले कतिको ध्यान दिएको छ?
न प्रारम्भिक उसको केही कुराहरू त परिवारबाटै आउँछ र कस्तो परिवारबाट आएको छ, आमा बाबुहरू कति पढेका लेखा छन्, पढेका लेखा नभए पनि कस्तो सोसाइटीका छन्, यस्ता कुराहरूले पनि केही केही प्रभाव पारेको हुन्छ।
हजुर।
अब बच्चाहरूले त प्रारम्भिक पाठशाला त परिवारै हो, त्यो लिएर स्कुलमा जान्छन्।
हजुर।
स्कुल राम्रो पऱ्यो भने स्कुलमा पनि धेरै कुरा सिकाइएको हुन्छ। र हामी कहाँ पनि लगभग देशभरिकै विद्यार्थी आउँछन् र सबैको आचरण एउटै हुँदैन, सबैको बुझाइ एउटै हुँदैन।
यो कुन स्कुलबाट आयो, कुन लोकालिटीबाट आयो, त्यसले गर्दा अलिअलि प्रभावित गरे हुन्छ। र यहाँ आइसकेपछि हामी सबैलाई समान रूपले ट्रिट गर्छौँ, तर विभिन्न भेगबाट आएको हुनाले समस्याहरू देखा पर्छन्।
हजुर।
अब यस्ताहरूलाई हामी काउन्सिलिङ गरेर त्यस्ता बच्चाहरूलाई ए बाबु यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, जम्मै कुरा बुझाएर भनेर गऱ्यो भने बिस्तारै उनीहरूमा परिवर्तन आउँदै जान्छ। र 2 वर्षको पढाइपछि they are completely different, जाने बेलामा उनीहरू अलग्गै हुन्छन्। अब पहिलाको र पछिको उनीहरू कम्पेयर गरेर हामी हेऱ्यौँ भने त्यहाँबाट थाहा हुन्छ कि कति चेन्ज उनीहरूमा आएको हो।
हजुर।
कति त धेरै खुसी पनि हुन्छन्, कति यस्ता गार्जियनहरू पनि आए कि सरहरूलाई मैले भनिनँ मेरो बच्चा त तपाईँ कहाँ आएर सुध्रियो, उसको यस्तो यस्तो बानी थियो, यस्तो बानी थियो, अब तपाईँहरूको स्ट्रिक्ट डिसिप्लिनले गर्दा सुध्रेको हो, यस्तो भएको हो, काउन्सिलिङ गरिदिनु भयो, राम्रो भयो, यस्तो पनि हुन्छ।
हजुर।
त बच्चाहरू कलिला न हुन्, यदि वातावरण सङ्गति राम्रो परेन भने बिग्रिने सम्भावना हुन्छ।
हजुर।
र सबभन्दा बच्चाको हिसाब, मान्छेको हिसाबले यो टिन एज मोस्ट डेन्जरस रहेछ र यसलाई राम्ररी हामी सम्हालेर लगेनौँ भने बिग्रिन पनि सक्छ, एकदम राम्रो पनि हुनसक्छ।
हजुर।
काउन्सिलिङ गरिदियो भने ड्रास्टिक चेन्ज हुन्छ, मोस्ट इनर्जेटिक एज हो। त यो कुरा हामी बुझेर जान्छौँ।
हजुर।
अब गल्ती गर्छ, कहिलेकाहीँ त त्यसै गाली गरिदियो भने रिबेल पनि गर्छन्, यो एजले गर्दा हो।
हजुर।
त्यसलाई हामी अन्यथा लिनु हुँदैन।
एउटा विद्यार्थी पेन्टागन ईन्टरनेशनल कलेजभित्र प्रवेश गरिसकेपछि उसले के कस्तो इन्भाइरोमेन्टहरू पाउँछ त्यहाँबाट?
त्यहाँ त उसले कम्प्लिटली एउटा प्राज्ञिक वातावरण पाउँछ, एकाडेमिक इन्भाइरोमेन्ट पाउँछ। कसरी पढ्ने, के गर्ने, के बच्चाहरूलाई साइन्समा त यति लोडेड छ प्रोग्राम कि उसलाई फुर्सदै हुँदैन यताउति। जस्तो हामी गेमको व्यवस्था गरेका छौँ, एक्स्ट्रा करिकुलर छ, अरू एक्टिभिटीहरू छ। साइन्सका विद्यार्थीहरू रिलेटिभली अलिक कम सहभागी भएका छन्, तैपनि राम्रा गर्छन्, क्विजमा गर्छन्, रोबोटिक्समा गर्छन्, वक्तृत्व कलामा गर्छन्, कहिलेकाहीँ यो mister and miss beauty program, handsome program, यस्तो यस्तोमा पनि भाग लिन्छन्, एक्टिभ छन् उनीहरू।
हजुर।
तर कोर्सले लादिएका छन्, कोर्स यति हेभी छ कि पढेको पढाइ गर्नुपर्ने। जेनरल क्लासहरू 6 पिरियड हुनुपर्ने हो, जबकि हामी कहाँ धेरैजसो साइन्सका क्लासहरू 9 पिरियड हुन्छ। अब थिच्यो नि त विद्यार्थी। 9 पिरियड हुनुको कारण के, हाम्रो 10सम्मको एजुकेसन र 11-12को एजुकेसनमा एउटा खाडल छ, एउटा ग्याप छ।
हजुर।
त्यो पुर्दिएन भने विद्यार्थीहरू बुझ्दै बुझ्दैन, अगाडि बढ्न गाह्रो हुन्छ। अब क्लासमा गयो, एसएलसीबाट सोझै क्लासमा राखिदियो भने ट्वाल्ल परेर हेरे हुन्छ, के के बुझेन भनेर। कति त भन्छ म साइन्स पढ्दिनँ अरूमा जान्छु, कति म्यानेजमेन्ट पढ्दिनँ अरू ठाउँमा जान्छु, कतिको ल्याङ्ग्वेज प्रब्लम। त यी जम्मै कुरा समाहित गरेर हामी लानुपर्ने हुन्छ। विद्यार्थी साइकोलोजी बुझेर, इन्डिभिजुअल विद्यार्थीहरू प्रब्लम बुझेर ग्रुप ग्रुपहरू बनाइदिने। यसको यिनीहरूको यस्ता यो 10जना 15जना 20जना विद्यार्थीको यो समस्या आयो, एउटा ग्रुपमा राखेर त्यो प्रब्लम कसरी हटाउने त्यतातिर हामी लगिदिन्छौँ। र कुनै पर्टिकुलर सब्जेक्टमा विक छ, कुनै आयो म्याथमै विक हुन्छ, यसलाई के गर्ने त, म्याथको एउटा ग्रुप बनाइदिने बेग्लै, अरू क्लास सँगै लिन्छन्, एउटा म्याथको क्लास बेग्लै प्रब्लम सुटिङ गर्नलाई त्यो अलग्गै क्लास चलाइदिने, त त्यसले गर्दा उनीहरूको प्रब्लम सल्भ हुन्छ।
हजुर। हजुर। एउटा विद्यार्थीले होइन कुनै पनि विषय पढ्दाखेरि त्यसलाई कसरी इन्ट्रेस्टिङ बनाउने भन्ने केही हदसम्म टिचरको हातमा भर पर्छ होइन, अनि त्यहाँ दिने टिचिङ मेथोडोलोजीहरूको यो कुराहरूमा कतिको के के छ होइन। अनि प्लस राम्रो स्टुडेन्टहरू त अटोमेटिकली उनीहरू घरमा नि मेहनत गर्छन्, राम्ररी पढ्छन्। जो अलिकति विक स्टुडेन्ट छन् नि होइन, तिनीहरूलाई अब टिचरहरूसँग सोध्न असहज हुन्छ, उनीहरू पछाडिको पछाडि नै परिराखेको हुन्छ। प्लस स्कुल टिचर र अभिभावकले पनि उनीहरूलाई खासै प्रायोरिटी दिइराखेको हुँदैन। यो कुरामा चाहिँ के छ पेन्टागन?
अब यसमा विद्यार्थीको पर्फर्मेन्स हेर्नुपर्छ, खास इभ्यालुएसन नै हो। र क्लास टिचरहरूले त मार्क गरिराखेकै हुन्छन् क्लासमा, यो बच्चा पछाडि बस्छ, ऊ गर्दैन। त हामी त कहिलेकाहीँ के पनि गरेका हुन्छौँ भने त्यो सिट रोटेसन गर्छौँ, एउटालाई एउटै ठाउँमा बस्नु नदिने, रोटेसन गराइदिने।
हजुर।
अब कुनै न कुनै बेला ब्याक बेन्चर फ्रन्टमा पनि आउँछ, अब त्यसले गर्दा त्यो टेन्डेन्सी हराउँछ। अर्को इन्ट्रेक्सनको कुरा रह्यो, उनीहरू अलिकति बुझेन केही गरेन भने उदासीन हुन्छ क्लासबाट, त्यहाँ हेरे जस्तो गरे पनि त्यति राम्ररी एटेन्टिभ भएको हुँदैन। त यस्ता कुराहरू हाम्रो टिचरहरूले मार्क गरिराख्नु भएको हुन्छ।
हजुर।
कहिलेकाहीँ बाहिर बोलाएर तिमी उसलाई बाहिर भेट, आएर उनीहरूसँग कुरा गर्ने, यो के भएर तिमी यसरी भएको हो, क्लासमा नबुझेको हो कि अरू कुनै कारण हो कि पारिवारिक कुनै समस्याले तिमी अल्मलिया छौ कि, त्यो पनि हुन्छ।
उहुँ,
प्रब्लम बाहिरको त्यो क्लाससम्म आउँदो रहेछ।
उहुँ,
त्यस्ता प्रब्लमहरू कसरी सोल्भ गर्ने र एक्सट्रिम केसेसमा त हामी साइकोलोजिकल एक्सपर्टहरूलाई बोलाएर पनि अथवा उहाँहरू कहाँ हाम्रो कन्ट्याक्ट हुन्छ पठाइदिएर यो प्रब्लम कसरी हो त्यहाँ पनि पठाइदिन्छौँ।
उहुँ,
र टिन एजमा अरू प्रब्लमहरू पनि देखा पर्छन्, त्यसलाई पनि कसरी हटाउने, अब साइकोलोजिस्टलाई राखिदिने, उनीहरूलाई काउन्सिलिङ गराउने, यस्ता प्रब्लमहरू जेनरली सल्भ हुन्छ यसरी गर्दाखेरि।
उहुँ, हजुर। उहुँ, हजुर। अहिलेसम्म पनि धेरै हदसम्म ट्रेडिसनल वेबाटै नै हामीहरूले विद्यार्थीहरूलाई शिक्षा दीक्षा दिइरहेका हुन्छौँ र कतिपय ठाउँमा चाहिँ होइन विद्यार्थीलाई डिसिप्लिनमा राख्नको लागि अलिकति पढाइतिर फोकस होस् भनेर फिजिकल्ली प्लस मेन्टल्ली पनिसमेन्टहरू दिने गरेको पाइएको छ।
मेन होइन, पनिसमेन्ट त एक किसिमले अब युरोपियन कन्ट्रीको अमेरिकन कन्ट्रीको कुरा गर्नुहुन्छ भने फिजिकल एब्युजलाई they take it to be a crime, crime जस्तै मानिन्छ।
पनिसमेन्टलाई कसरी हेर्नुहुन्छ यहाँहरूले? उहुँ,
त अब हामी त्यसलाई निरुत्साहित गरेका छौँ, सकेसम्म फिजिकल पनिसमेन्टमा नजाने। कहिलेकाहीँ अब कुनै विद्यार्थी ग्याङ फाइटै गर्न लाग्यो, केही गर्यो, त्यहाँ उपाय हुँदैन, त्यहाँ गएर एकाध झापड हान्न सकिन्छ, तर त्यो पनि प्रेफरेबल छैन हाम्रोमा।
उहुँ, उहुँ,
अब मान्दै मानेन, तान्यो उयो गर्यो, त्यस्तो त्यस्तो केस रेयर हुन्छ, once in a blue moon, त्यस्ता त्यति हुँदैन।
उहुँ, हजुर।
नत्र भने फिजिकल पनिसमेन्टमा हामी छैनौँ, मेन्टल पनिसमेन्ट त कुरा आयो।
उहुँ,
तैपनि विद्यार्थीहरू हामी जानाजान नगरे पनि कति विद्यार्थीलाई लागिया हुन्छ कि I'm tortured.
हजुर।
अब त्यस्तोलाई बोलाएर कुरा गर्ने, कहिलेकाहीँ गार्जियनले भन्नुहुन्छ मेरो बच्चाले चाहिँ टर्चर भयो, के टर्चर भयो आउनुहोस् कुरा गरौँ न त।
उहुँ,
अनि गार्जियनले पनि राख्ने, बच्चाले पनि बोलाउने, बच्चा आफ्नो कुरा राख्छ, आफ्नो पक्ष राख्छ, उसको पक्ष सही होला नहोला त but he or she is feeling I'm tortured, त त्यो त बच्चाको लागि नराम्रो भयो नि, उसको ग्रोथको लागि त हाम्रो त दायित्व हो त्यसलाई हटाइदिने।
उहुँ, हजुर। उहुँ,
त बोलाएर कुरा गर्छौँ, ल कसरी के भयो, यसलाई कसरी हटाउने, त्यसमा हामी छलफल गर्छौँ, यस्ता प्रब्लमहरू हट्छ त्यसरी।
उहुँ, उहुँ। फ्यामिली इन्भाइरोमेन्ट कतिको क्रिएट भएको छ पेन्टागनमा?
फ्यामिली इन्भाइरोमेन्ट त छ, त्यो छ। टिचरहरूसँगको विद्यार्थीहरूको जुन इन्टरेक्सन हुन्छ त्यो छ।
हजुर।
र सुरु सुरुमा खास गरेर आउँदाखेरि अलिकति त्यति हुँदैन, डराउँछन् बच्चाहरू।
उहुँ,
बिस्तारै 1 महिना 2 महिना 3 महिना क्लास लिइसकेपछि यस्ता कुराहरू कम हुन्छ।
उहुँ,
र हामी ओरिएन्टेसन दिँदाखेरि ओरिएन्टेसनमा पनि भन्छौँ कुन समस्याको लागि के को लागि कस कहाँ जाने, कोसँग इन्टरेक्सन गर्ने, समस्या भयो भने कुन समस्या भयो भने कहाँ जाने।
उहुँ,
त्यसले गर्दा बच्चाहरूले यी कुरा थाहा पाउँछन्।
उहुँ,
र सुरुमा केही दिन त्यस्तो हुन्छ, बिस्तारै they become familiar अनि फिल गर्न थाल्छन् कि हाम्रै कलेज हो, हामी सँगै छौँ, एकै ठाउँमा छौँ।
हजुर। अहँ,
यो कुरा पछि पछि गएर फिल हुँदैन, they feel homely.
हजुर।
र त्यस्तै हाम्रा टिचरहरूमा पनि, टिचर स्टाफमा पनि त्यो वातावरण भएको हुनाले उनीहरू अनइजी फिल गर्दैन।
उहुँ, हजुर। धेरै छन् निजी शैक्षिक संस्थाहरू होइन, सबैले गुणस्तरीय शिक्षा दिएर विश्व बजारमा बिक्ने खालको दक्ष जनशक्ति तयार पार्छौँ भन्ने हिसाबले नै खोलिरहेको पनि छन् होइन।
हो,
पेन्टागन के कुराले पृथक छ अरू शैक्षिक संस्थाहरूभन्दा?
एउटा कुरा त विशुद्ध प्राज्ञिक छौँ हामी, त्यहाँका जति सञ्चालक छन् सबै प्राज्ञिक नै, एकजना पनि कोही बिजनेसम्यान यताउति त्यो कोही पनि छैन, सबै पढाउने मास्टरहरू नै हुन्।
उहुँ, हजुर। अहँ,
र एउटै उद्देश्य लिएर कि विद्यार्थीलाई महँगो महँगो अरू ठाउँमा तिरेर जान्छन् भने हामी देशमै किन नगर्ने त, यो गरौँ न त, त्यो गरेर हामी सुरु गरेको हो।
उहुँ,
र सुरु गर्दाखेरि रिजल्ट पनि आयो त्यही अनुसारको।
उहुँ,
र विद्यार्थीलाई हामी ट्रिट गर्ने, कसरी पढाउने, अलिकति साइकोलोजी बुझिदिने, विक विद्यार्थीलाई बेग्लै क्लास दिइदिने, यस्ता कुराहरू हामी गर्छौँ।
उहुँ,
र क्लासरुमहरूमा पनि एउटा इन्भाइरोमेन्ट क्रिएट गरेका हुन्छौँ।
हजुर।
जस्तो अडियो भिजुअल चाहियो भने प्रोजेक्टरहरू हुन्छ, सिसिटिभी पनि हुन्छ, विद्यार्थी मोनिटर गर्ने हाम्रो प्रत्येक क्लासमा सिसिटिभी राखेको हुन्छ, एभ्री क्लास त्यो हुन्छ।
अहँ, उहुँ,
चाहिने सुविधाहरू पनि छन्, फ्यान पनि छ, एसीहरू पनि छ कति ठाउँमा। अब बिजुलीको अभाव भएर कति ठाउँमा चल्या होला नचल्या होला, त्यस्ता कुरा छँदैछन्।
उहुँ,
तर हाम्रो तर्फबाट हामी कोसिस गरेका छौँ कि जम्मै सुविधा बच्चाहरूलाई दिउँ र निस्किँदाखेरि एउटा बोनाफाइड नागरिक भएर निस्कुन् भन्ने हाम्रो चाहना छ।
हजुर। उहुँ,
र सायद त्यो भइराखेको पनि छ कि जस्तो लाग्छ।
हजुर। विद्यार्थी, अभिभावक, शैक्षिक संस्था, यो त्रिकोणात्मक सम्बन्ध चाहिँ कस्तो छ पेन्टागन ईन्टरनेशनल कलेजमा?
ठिकै छ। अब के भयो भने टाढा टाढाका विद्यार्थीहरू, पहाडका धेरै टाढा हुम्ला, जुम्ला, सङ्खुवासभा, त्यस्ता त्यस्ता रुकुम, रोल्पाका विद्यार्थी हामी कहाँ पनि छन्, तराईका पनि धेरै ठाउँका विद्यार्थीहरू हामी कहाँ छन्। त त्यस्ता गार्जियनहरूसँग फोनबाट इन्ट्रेक्सन भए पनि फेस टु फेस इन्ट्रेक्सन त्यति हुन सकेका छैन।
हजुर।
र सुगम ठाउँकाहरू त उहाँहरू आउनुहुन्छ, काठमाडौँकै भयो, वरिपरिको भयो, नजिकका भयो, आया जुन गार्जियनहरू धेरैजसो काठमाडौँ आउनुहुन्छ, उहाँहरूसँग इन्ट्रेक्सन हुन्छ।
हजुर।
तर सबैसँग हाम्रो इन्ट्रेक्सन हुन सकेका छैन। र हुन त हामीले एउटा प्रविधि पनि राखेका छौँ कि टाढा टाढाका गार्जियनसँग पनि इन्ट्रेक्सन होस् भनेर।
हजुर।
यो एउटा हाम्रो सूचना प्रविधिको छ कि त्यसमा मोबाइलबाटै गार्जियनहरूले मेरो बच्चा के गर्दैछ, आज के पढ्यो, क्लासमा गयो कि गएन, बदमासी गर्यो कि, कुनै एक्टिभिटीमा इन्भल्भ भयो, कुनै सांस्कृतिक कार्यक्रम गर्यो कि, यी जम्मै कुराहरू त्यो सफ्टवेयर मार्फत गार्जियनको मोबाइलमा गइराखेको हुन्छ। र यदि गार्जियनसँग स्मार्टफोन छ भने विथ पिक्चर एभ्रिथिङ जान्छ।
हजुर।
गार्जियनले सोध्न पनि सक्छ, मेरो बच्चा कहाँ, यसको फी कति, कुन सब्जेक्टमा फेल भयो, यो एक्जाममा कति आयो, यी जम्मै कुरा गरिराखेका हुन्छन्। तर यहाँ समस्या के छ भने दुर्गम गाउँहरूमा अझै स्मार्टफोन त्यति उपलब्ध छैन। त हामी चाहेर पनि यस्ता कुराहरू कता कता जुन हदसम्म हामी खोजेको हो त्यो युज हुन सकेको छैन।
हजुर। हजुर। अलिकति प्रोग्रामिङहरूको बारेमा कुरा गर्दाखेरि अहिले के थप केही छ प्रोग्रामहरू?
अब थप हामी प्लस टूमा त त्यही हो, साइन्स म्यानेजमेन्ट ह्युमेनिटी छ।
ह्युम्यानिटिज।
यता ब्याचलरतिर हामी झन्डै 4 वर्ष कम्प्लिट भयो।
हजुर।
हामी टियुका प्रोग्रामहरू बिबिएस र बिएसडब्लु, त्यो बिएसडब्लु भनेको आर्ट्स नै हो, त्यसमा एउटा सब्जेक्ट भनेर को त्यो सोसल वर्क हो, त्यो प्रोग्राम हामी चलाउँदैछौँ।
हजुर। हजुर।
र फर्दर प्रोग्रामिङमा बिबिएको लागि, होटल म्यानेजमेन्टको लागि, बिसिएको लागि हामी अप्लाई गरिसकेका छौँ।
हजुर।
अब मेबी नियर फ्युचरमा हामी यो प्रोग्राममा पाउँछौँ। त्यस्तै हाम्रो टेक्निकल एजुकेसनतिर जस्तो इन्जिनियरिङतिर केही गरौँ भन्ने सोच छ, त्यो पनि प्रयत्न गर्दैछौँ। त्यो भयो भने त्यसमा अगाडि बढिएला।
हजुर। नेपालको एजुकेसनमा अहिलेसम्म कुरा गर्नुपर्दाखेरि इन्डस्ट्री र एजुकेसन बिच एउटा ल्याकिङ छ कि होइन? इन्डस्ट्रीले ती जनशक्तिहरूलाई लिन सक्दैनन् र शैक्षिक संस्थाहरूले पनि ती जनशक्तिहरूलाई त्यही अनुरूपको तयार पार्न सकिरहेको छैनन्। यो कुरालाई के भन्नुहुन्छ?
अब यहाँ के समस्या छ भने कोर्स बनाउने सरकारी संयन्त्रबाट नै हुन्छ, युनिभर्सिटीका कोर्स भयो, अरू कोर्सहरू भयो।
हजुर।
अब हामीले यो प्रविधि युज गर्दाखेरि माटो सुहाउँदो प्रविधि त हुनु पर्यो नि, माटो सुहाउँदो पढाइ त हुनु पर्यो नि।
हजुर।
पढाइ त गरायौँ, तर त्यो पढाएको एजुकेसन जुन हामी बच्चाहरूलाई पढाएका छौँ कता कता किताबमा र उनीहरूको दिमागमै सीमित रहने भयो। यसलाई कसरी अगाडि बढाउनेतिर त्यति सोचिएन। त्यसले गर्दा तपाईँले भने जस्तै यो के भएको छ भने विद्यार्थी कोर्समा एउटा पढ्यो, त्यो जम्मै कुराको इम्प्लिमेन्टेसन छैन। अब बाहिरको डिमान्ड अरू नै केही होला, यो भइरहेको छ।
हजुर।
त्यसको लागि बेग्लै प्रयत्न गर्नुपर्ने आवश्यकता छ। एउटा त हामी यसरी कोर्स डिभाइस गर्ने कि बच्चा हाम्रो देशमै एब्जर्ब होस् न त, र यो गर्दाखेरि हामी इन्डस्ट्रीहरूमा गएर अरू ठाउँमा गएर देखाउनुपर्छ हाम्रो कोर्स यो हो, तपाईँको डिमान्ड के त, यो बच्चालाई कसरी अगाडि लाने त, कि त हामी त्यो कोर्सलाई त्यो डिमान्ड अनुसार चेन्ज गर्न सक्नु पर्यो, अप्सन दिनु पर्यो, कुन इन्डस्ट्रीको लागि के स्पेसल एजुकेसन राखिदिनु पर्ने हुन्छ, त्यो बेग्लै बेग्लै गरिदिने, त्यो गर्यो भने हुन्छ।
हजुर। हजुर। हजुर।
कि त संस्थाहरूले एक्स्ट्रा क्रेडिट आवरको रूपमा केही कोर्सहरू थपिदिने, जसले गर्दा बच्चाहरूको भार थपिन्छ, त्यो राम्रो कुरा होइन।
हजुर। हजुर।
अहिलेलाई म्यानेजमेन्ट गर्नु ओके, त्यो बनाउन सकिन्छ। जस्तो हामी प्राइभेटकाहरू कोर्स हामी चेन्ज गराउन सक्दैनौँ भने त्यो त गर्न सक्छौँ नि त। एक्स्ट्रा क्रेडिट our दिएर एडिसनल इन्डस्ट्रीले सोधेको छ तपाईँलाई एडिसनल के चाहिन्छ ल भनिदिनुहोस्, तर हामी कहाँ आएर तपाईँले इन्टरभ्यू लिँदै पऱ्यो, हाम्रो बच्चालाई एब्जर्ब गरिदिनु पऱ्यो, तपाईँको डिमान्ड हामी पुरा गर्छौँ, त्यो एउटा वे छ।
हजुर।
तर राम्रो वे के छ भने हाम्रो नेसनल परीक्षा बोर्डको कुरा आयो, अब युनिभर्सिटीकै कुरा आयो, अब त थुप्रै युनिभर्सिटी हामी कहाँ भइसके, त्यो युनिभर्सिटीहरू आफ्नो कस्तो किसिमले डिजाइन गरोस् कि ती बच्चाहरू विभिन्न इन्डस्ट्रीमा, सिमेन्ट इन्डस्ट्रीको लागि के चाहिन्छ, हाइड्रो पावरको लागि के चाहिन्छ, अब कुन इन्डस्ट्रीको लागि के रिक्वायरमेन्ट हो, त्यो अनुसारको कोर्स डिभाइस गरिदिने हो भने इजिली ती बच्चाहरू एब्जर्ब हुन्छ।
हजुर। हजुर।
र व्यावसायिक शिक्षामा अलिक बढी जोड दिनु पर्यो। प्योर एजुकेसन मात्रै पढाएर भएन, प्योर एजुकेसन पनि चल्ने, तर सँगसँगै हाम्रो देशको लागि चाहिने म्यान पावर कति, त्यति त हामी गर्दैनौँ पहिला।
हजुर।
त व्यावसायिक शिक्षामा पनि जोड दिनु पर्यो र त्यही अनुसारको कोर्स डिभाइस गरेर पढाउनु पर्यो।
हजुर।
र त्यो गर्दाखेरि आफसे आफ एब्जर्ब हुन्छन् बच्चाहरू।
हजुर, हामी कुरालाई निरन्तरता दिने नै छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्राम। विश्रामपछि फेरि हामी यिनै शैक्षिक मुद्दा सम्भावनाहरूका विषयमा कुराकानी गर्नेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा र आजको हाम्रो गेस्ट हुनुहुन्छ पेन्टागन ईन्टरनेशनल कलेजका चेयरम्यान एस.पि सिंह। सरलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
Thank you.
Sir, यो अहिले शिक्षा सेवामुखी भन्दा बढी नै व्यवसायमुखी भइरहेको छ र यति महँगिएको छ कि शिक्षा साधारण अभिभावकहरूले आफ्नो बालबालिकालाई त्यस्तो खालको गुणस्तरीय शिक्षा दिन सकिरहेका छैनन्। के भन्नुहुन्छ?
अब शिक्षा समयानुकूल त हुनै पर्यो र समयानुकूल शिक्षा बनाउनको लागि प्रविधि पनि युज हुन्छ, उपकरणहरू पनि युज हुन्छ र एक्सपर्ट म्यान पावरहरू, एक्सपर्ट शिक्षक, एक्सपर्ट कर्मचारी पनि चाहिन्छ।
हजुर।
यो जम्मै गर्न खर्च त लाग्छ। त्यो जम्मै खर्चलाई जोडेर प्रति विद्यार्थीमा पनि तपाईँले राखिदिनु भयो भने खर्च बढ्दो रहेछ। अब गुरुकुल शिक्षाको कन्सेप्ट ल्याएर रुखमुनि बसेर शिक्षाको अवधारणा अहिले काम गर्दैन।
हजुर।
अहिले राम्रो ल्याब चाहिन्छ, राम्रो लाइब्रेरी चाहिन्छ, राम्रो क्लासरुम चाहिन्छ र क्लासरुममा पनि विद्यार्थी गर्मीले चिसोले दुःख पाएर पढ्ने अवस्था अहिले छैन। अहिले हामीसँग सुविधा छ भने सकेसम्म त्यो सुविधा पनि दिने। यो जम्मै गरेर हामी लग्यौँ भने शिक्षा त्यति सस्तो हुँदैन र सकेसम्म यस्तैमा हामी ठिक ठिक खालको खर्च लाग्ने गरी शिक्षा दिन खोज्ने हो।
हजुर।
र शिक्षाकै कुरा गर्नुहुन्छ भने सरकारको दायित्व सबभन्दा बढी छ एक एक नागरिकलाई शिक्षित बनाउनको लागि।
हजुर।
अब यो महँगो शिक्षाको कुरा गर्नुभयो, तपाईँ व्यावसायिक भन्नुभयो, व्यावसायिक हुनु त राम्रो कुरा हो, हुनैपर्छ, व्यापारिक पो हुनु भएन।
हजुर। हजुर।
र व्यावसायिक भइएन भने राम्रो गर्न सकिँदैन। त व्यावसायिक प्राइभेट एजुकेसनहरू छ,
ट्रेन्ड त व्यापारिकतिरै गइरहेको छ नि त।
अब अलिकति केही छ। अब यहाँ कमजोरी के भयो
निम्न वर्गका अभिभावकहरूले त आफ्नो विद्यार्थीहरूलाई अफोर्ड गर्न सक्दैनन् त्यस्ता शैक्षिक संस्थामा।
होइन, यहाँ के भयो भने सरकारले निजी स्कुल कलेजहरूलाई कम्पनीमा दर्ता गराएर ल्यायो। सरकारको पर्पस के त? कम्पनीमा दर्ता गराउनुहुन्छ भने यो व्यापार कि व्यवसाय? कि त कम्पनीमा दर्ता गराउनु हुन्न थियो नि त।
हजुर।
कम्पनीमा दर्ता गराएर तपाईँ ट्याक्सतिर भन्नुहुन्छ, यता प्रफिट नकमाउ भन्नुहुन्छ र लगानी त आखिर भएको छ, करोडौँ अर्बौँ लगानी भएको छ प्राइभेट सेक्टरबाट पनि। त्यो लगानी कहाँ जान्छ त? ठिक छ, अनावश्यक नलिने, धेरै चार्ज नगर्ने, त्यसको ब्याजसम्म त आउनु पर्यो।
हजुर।
कसैले घर बेचेर जग्गा बेचेर लगाएको छ भने पाउने कि नपाउने? सरकारले यो कुरा भनिदिनु पर्यो नि। सोझै यो भनेर भएन कि यो तपाईँ एजुकेसनमा व्यापार गर्न पाउनुहुन्न। आजकलको युगमा तपाईँ हेर्नुहोस्, अमेरिकामा, चाइनामा, अस्ट्रेलियामा, युकेमा, अरू थुप्रै देशहरू छन् जहाँ शिक्षा इन्डस्ट्रीको रूपमा गइराखेको छ र देशको अधिकांश इन्कम शिक्षाबाट पनि आइराखेको छ। त यस्तो बेला आएर हामीले यो गर्नु हुँदैन त्यो गर्नुभन्दा पनि एउटा फर्मेट बनाइदिउँ।
र शिक्षा अनावश्यक व्यापारीकरण राम्रो छ भने त मैले पनि भन्दिनँ, व्यवसायीकरण हुनुपर्छ र लगानी मान्छे गरेको छ भने लगानी अनुसारको कुरा हुनु पर्यो, नत्र भने पछि किन लगाउँछ कसैले?
हजुर। हजुर।
लगाएन भने हाम्रो शिक्षा अगाडि बढ्छ कसरी? त अनावश्यक कसैले व्यथिति गरेर जथाभावी गरेर कमाएको छ भने त्यस्तोलाई रोक्नुपर्छ। तर ठिक ठिकै छ, राम्रै छ, त्यसरी गइराखेको छ भने गर्न दिनुपर्छ र कम्पिटिसन गरिदिनु पर्यो। हामीले कम्पिटिसन सरकारी निकायको जुन स्कुल कलेज छ राम्रो हुन सक्नु पर्यो नि त, सरकारले गरेर देखाउनु पर्यो नि त।
हजुर।
सरकारले आफ्नो नपुंसकता गएर प्राइभेट सेक्टरलाई थोपर्ने, यिनीहरू कमायो भनेर भन्ने, यो गर्यो भनेर भन्ने, जहाँ छ त्यो रोक्नुहोस् न। सरकारी शिक्षालाई स्कुल कलेजलाई यति राम्रो बनाइदिनुहोस्, विद्यार्थी उता जाँदैन, जाओस्। यदि प्राइभेटलाई चल्नु छ भने, निजीलाई चल्नु छ भने सरकारीको भन्दा केही न केही राम्रो दिएर अगाडि जान्छ। यसले गर्दा यो प्रतिस्पर्धाले गर्दा हाम्रो देशको एजुकेसन माथि जान्छ, हामी धेरै अगाडि जान्छौँ अहिलेको भन्दा र धेरै तीव्र गतिले जान्छौँ।
हजुर।
त यसलाई त प्रोत्साहित पो गर्नुपर्छ। अनावश्यक कसैले जथाभावी नै गरेको छ, सरकारी नियम कानुन मानेको छैन भने उसलाई समातौँ न, नियमले गर्दा उसलाई रोकौँ न, त्यसमा कुनै आपत्ति छैन।
हजुर।
तर सोझै एउटा अवधारणा के भनेको छ भने निजी छ भने खत्तम, त त्यसरी जानु भएन। हामी के गरिदिनु पर्यो भने निजीलाई पनि चल्न दिनु पर्यो, सरकारीलाई धेरै राम्रो बनाइदिनु पर्यो। अब सरकारीकै टिचरहरू गएर पनि निजीलाई राम्रो बनाइदिएछ भने सरकारी राम्रो किन नहुने?
हजुर।
त त्यहाँ मोनिटरिङ हुनु पर्यो, राम्रो गराइदिउँ। र निजीतिर पनि कसैले एकदम राम्रो गरेको छ, चल्न सकेको छैन, केही छैन भने अनुदान पनि दिनु पर्यो, चलाइदिउ पनि भन्नु पर्यो।
हजुर।
निजीले स्कलरसिप दिएकै छ, अरू कुरा दिएकै छ, चलाएकै धानेकै हो नि त।
निजी शैक्षिक संस्थालाई अब राष्ट्रियकरण गर्ने भन्ने कुरा आएको छ, कसरी हेर्नुहुन्छ यसलाई?
त्यो सम्भव देख्दिनँ मैले। निजीले करोडौँ अर्बौँ लोन लिएर काम गरेको छ, त्यो लोनको किस्ताहरू टाइम टाइममा तिरी पनि राखेको छ ब्याङ्कलाई।
हजुर।
अब सरकार आफैले खोलेको संस्था त चलाउन सकेको छैन, अरूको सम्पत्ति लिएर मैले चलाउँछु भनेर भन्ने, पहिला आफू पुरुषार्थ गरेर देखाउनु पर्यो, आफ्नो जुन संस्था छ त्यो चलाएर राम्ररी देखाउन सक्नु पर्यो। यो गर्नु सरकारले अत्याचार गर्नु हो अरूमाथि, शिक्षा नियोजनतिर जानु हो, त्यो कुरा गर्नु हुँदैन।
हजुर।
मैले त भन्छु सरकार पहिला आफूले चलाएको स्कुल कलेज राम्रो चलाओस्, गरेर देखाओस् र यति राम्रो गरिदियोस् कि प्राइभेटमा विद्यार्थी जाँदैन जाओस्, कुरो समस्या समाधान भयो।
हजुर। हजुर।
सोझै क्याप्चर गर्छु, निजीकरण गरिदिन्छु, अब यस्ता यो खोक्रा नाराहरू दिएर कुनै काम छैन।
नयाँ संरचनामा गइसकेको छ नेपाल, होइन?
एकदम गएको छ।
अबको शैक्षिक नीति कस्तो हुनुपर्छ जसले गर्दाखेरि निजी शैक्षिक संस्थाहरूलाई नि त्यति मारमा नपरोस्, अभिभावक, विद्यार्थी, सरकारलाई?
त्यही हो, एउटा सन्तुलित किसिमले हामी जान सक्नुपर्छ र सबभन्दा त सरकारले ध्यान दिनुपर्ने त्यही हो। यो सरकारी स्कुल कलेजमा यति धेरै स्रोत छ कि आफ्नै स्कुल छ, आफ्नै बिल्डिङ छ, सबै सुविधा साधन छ, तैपनि चलाउन सकेछ, तैपनि घाटा नै छ, सधैँ घाटै घाटा हुन्छ।
हजुर।
किन त? त्यो राम्ररी सञ्चालन गर्न नसकेर न हो। र त्यसलाई पहिला राम्रो चलाउनु पर्यो र प्राइभेटहरूलाई पनि एउटा निश्चित मापदण्ड बनाइदिनु पर्यो, नियम बनाइदिनु पर्यो, जसले जथाभावी नगरोस्, मन परी फी वसुल्ने काम त्यस्तो नहोस्, त्यो गर्नु हुँदैन।
हजुर। हजुर।
तर एउटा खास फर्मेट बनाएर दिनु पर्यो, यति सुविधा छ, यति दिएको छ भने यतिसम्म लिन हुने। र अर्कोतिरबाट पनि कन्ट्रोल त छ नि, सरकारले ट्याक्स पनि लिइरहेछ, त्यो मोनिटरिङ पनि हुनु पर्यो।
हजुर।
त्यो भयो भने ब्यालेन्स वेमा त जान्छ नि, सरकारी राम्रो भयो सरकारीतिर जान्छ। र विदेशमा हेर्नुभयो भने सबभन्दा पहिलो प्रायोरिटी विद्यार्थीहरूको हुन्छ सरकारी स्कुल कलेजमा जाने, त्यहाँ पाएन भने मात्रै प्राइभेटतिर जाने, यति भिड हुन्छ प्राइभेट। इभन इन्डियाको कुरा हेर्नुहोस्, यहाँ पनि फर्स्ट प्रायोरिटी सरकारीतिर नै जाने हो, पाएन भने प्राइभेटतिर जाने हो। त हामी त्यो किन गर्दैनौँ त? त हामी आफूले गर्ने काम नगर्ने, प्राइभेटले केही गरिदिएछ भने उसलाई पनि थिच्ने काम गर्ने, त्यो राम्रो होइन।
हजुर।
प्राइभेटले जथाभावी गरेछ भने त्यो रोक्नुहोस्, मापदण्ड बनाउनुहोस्, मोनिटरिङ गर्नुहोस्, त्यहाँ गरेन भने उसलाई दण्डित गर्नुहोस् न।
हजुर।
त as a whole private education नै खराब भने पनि नभनिदिनुहोस्। त्यो भएर हाम्रो देशमा बिग्रिराखेको छ नि अहिले। अहिले पनि प्राइभेट एजुकेसन जिरो होस् त नेपालमा, हेरौँ हाम्रो एजुकेसन कहाँ जान्छ, एक सेन्चुरी पछाडि जान्छ। त्यो त विचार त गर्नु पर्यो नि। त्यत्रो पुँजी पलायन रोकिदिएछ प्राइभेट सेक्टरले।
हजुर।
हाम्रो कति हिसाब डेटा लिएर हेरौँ न, कति करोडौँ अर्बौँ रुपियाँ हाम्रो बाहिरतिर जान्थ्यो स्कुलकै एजुकेसनमा, त्यसपछि +2 एजुकेसनमा। त कमसेकम अहिलेको अवस्थामा +2सम्मको पुँजी पलायन लगभग जिरो छ।
रोकिसकेको छ, लगभग जोडिसकेको छ। यता कता धेरै थोरै बारी भइरहेछ। त्यो यसको लागि धन्यवाद दिनु पर्यो नि, प्राइभेट एजुकेसनले गर्दा यो भएको हो। त्यसले प्राइभेट एजुकेसन राम्रै गरेको छ, तर यता कता कहीँ कहीँ कुनै कुनै केसमा त्यो देखा परेको छ, पर्न सक्छ त्यो। त त्यो मोनिटरिङ सरकारले गर्नु पर्यो।
लगभग हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Okay, thank you.
कार्यक्रम शिक्षा विशेष सम्बोधनको आजको समय सकिएको छ। भोलि फेरि हामी विभिन्न शैक्षिक समस्या, मुद्दा, सम्भावनाहरूका विषयमा कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।